कङ्ग्रेसका अधिकांश गृहमन्त्रीहरू गृहमन्त्री भएपछि उहाँहरूको राजनीति पतन भएको छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, जसलाई नाम नलिउँ म अहिले, किनभने फेरि यो विभिन्न उहाँहरूले फेरि इस्यु बनाउनु होला।
भन्नाले
तपाईँ हेर्नुहोस्, धेरै गृहमन्त्री यो गृहमन्त्री पदमा के छ त्यस्तो सर, त्यहाँ पुगेपछि बदनाम किन हुन्छन्?
यो खास गरिकन के हो भने उहाँ यो गृहमन्त्रीहरू स्वार्थमा, आफ्नो निज स्वार्थमा र त्यो विभिन्न चक्रव्यूहमा फसेपछि त्यो चिज हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका सांसद नेता, विशेष गरी यो पछिल्लो समयको देशको राजनीतिको बारेमा संवाद गर्ने प्रयास गर्नेछु नारायण प्रसाद आचार्यसँग। सत्ता गठबन्धनभित्रको ठुलो दल कङ्ग्रेसका नेता तथा सरकारको गृहमन्त्री रमेश लेखक यतिखेर अध्यागमनको भिजिट भिसा प्रकरण अर्थात् यो घुस काण्ड अर्थात् भिजिट भिसाको काण्डमा विवादको यो भुमरीमा उहाँ फस्नु भएको छ। उहाँको सचिवालय, उहाँका कर्मचारी र त्यस गृह मन्त्रालयबाट खटाइएका कैयन व्यक्तिहरूसँगको नेक्सस कनेक्सनमा चाहिँ गृहमन्त्रीको इन्भल्भ रहेको विषय अहिले बाहिर आएसँगै गृहमन्त्रीको राजीनामाको चौतर्फी माग उठ्न थालेको छ। तथापि उहाँले राजीनामा दिनुहुन्छ हुँदैन उहाँको व्यक्तिगत विषय हो, तर सार्वजनिक पद धारण गरेको व्यक्तिमाथि कुनै पनि अनुसन्धान गर्नुपर्ने विषय औँला उठ्यो र त्यसमाथि उहाँमाथि शङ्का उपशङ्का उठ्यो र चौतर्फी रूपमा चाहिँ उहाँलाई भनौँ न प्रश्न राइज भयो, उहाँमाथि अनुसन्धान गर्नुपर्ने अवस्था आयो भने उहाँले एक मिनट पनि पदमा नबसेर राजीनामा दिनुपर्छ। यो भनाइ मेरो होइन, स्वयं गृहमन्त्री रमेश लेखकले सदनमै गृहमन्त्री तत्कालीन रवि लामिछाने जब सहकारी प्रकरणमा जोडिनु भएको थियो त्यो बेला सदनको फ्लोरबाट ललकारेको विषय हो। आज यो भिडियो पनि सोसल मिडियामा भाइरल छ। त अब नैतिकताको प्रश्न उहाँमाथि उठेको छ कि उहाँले बाटो प्रशस्त गरेर छानबिनका निम्ति उहाँले छाती चौडा गर्नुहुन्छ या भनौँ देउबा र ओलीको आशीर्वादमा पद हत्याइरहनुहुन्छ, अब हेर्न बाँकी छ। तर बाहिर आएका समाचार अनुसार हेर्ने हो भने अध्यागमनमा सेटिङ गरेर एजेन्ट मार्फत या भनौँ विदेश पठाइदिने भिजिट भिसाका नाममा प्रतिदिन 50 लाख रुपियाँसम्म गृहमन्त्री रमेश लेखकको सचिवालयमा पुग्ने, रमेश लेखकसँग पुग्ने कुरा बाहिर आएको छ। यो त गम्भीर होइन र भने यति ठुलो परिणामको एक दिनमा 50 लाखसम्मको, यो मैले बताएको विषय होइन, समाचारमा आएको विषय। तथापि यसको अनुसन्धान गर्ने पर्ने निकाय फेरि अख्तियार दुरुपयोगको अनुसन्धान होला, राज्यका तत्त निकायहरू होला, उहाँहरूले अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। जब पब्लिकमा यो विषय उठ्छ यसको सत्य तथ्य निर्क्योल गर्नुपर्छ। यही बेला हो प्रधानमन्त्री केपी शर्मा ओलीको सुशासन अब छ या ओलीको कुशासन छ, भाषणमा उहाँले बोल्नुहुन्छ या व्यवहारमा उतार्नुहुन्छ। अब औँला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि उठेको छ। के उहाँले आफ्नै क्याबिनेटका प्रश्न उठेका गृहमन्त्रीलाई बर्खास्त गर्ने हिम्मत राख्नुहुन्छ या गठबन्धनका चाहिँ यो सूत्राधार उहाँको अगाडि एमाले र त्यसको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओली लम्पसार पर्नुहुन्छ? यो विषय आज म संवादमा जोड्नेछु। म नेकपा एमालेका सांसद नारायण प्रसाद आचार्यजीलाई स्वागत गर्न चाहन्छु। सर स्वागत यहाँलाई, आराम हुनुहुन्छ मान्यज्यू?
नमस्कार, नमस्कार, हस् धन्यवाद, ठिक छ,
हट इस्यु, यो सरकार सुशासनको पक्षमा छ या कुशासनको पक्षमा छ? प्रश्न यही हो कि अहिले जुन बजारमा एउटा विषय उठेको छ, यो सरकारको बाहिरी मुकुट एउटा छ, भित्री अर्कै छ भन्ने जुन ज्वलन्त अहिले रूपमा अध्यागमनको सेटिङ काण्ड आएको छ, भिजिट भिसाको सेटिङ, यसलाई कसरी हेर्ने? यो सरकारको यही हो सुशासन?
धन्यवाद। यहाँले धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, धेरै मान्छेलाई तरङ्गित बनाएको र धेरै पहिलादेखि नै यो विषयहरू चाहिँ नै हाम्रो नेपालको हाम्रो यो अध्यागमनमा यो क्षेत्रमा यस्ता कामहरू गरिरहन्थे भन्ने कुराहरू आइरहन्थ्यो, चर्चा भइरहन्थ्यो, तर यो अब अहिले प्रत्यक्ष रूपमा हामी देख्न पाएका छौँ। त वास्तवमा यो सरकार चाहिँ नै सुशासनको पाटोलाई पहिलो प्राथमिकता दिएर नै यो सरकार दुईवटा ठुला राजनीतिक दलको के अरे संयुक्त सरकारको रूपमा एउटा महत्त्वपूर्ण अवधारणा राखेर बनाएको सरकार हो। त्यसो भएको हुनाले अब यो स्वाभाविक हिसाबमा यस्ता कामहरू त भइरहन्थे, तर अहिलेसम्म त त्यति धेरै यो विषय बाहिर आउन सकेको थिएन। अहिले त बाहिर आयो, यो चाहिँ नि पोजिटिभ कुरा हो। तर जोजोले यसमा सम्बद्ध छन् यिनीहरूलाई कानुनीको दायरामा ल्याउनुपर्छ र यिनलाई छिटोभन्दा छिटो के अरे कारवाही गर्नुपर्छ भन्ने कुरा म चाहिँ जोडदारका साथ राख्न चाहन्छु। अवश्य पनि सम्माननीय प्रधानमन्त्रीले यो कुरालाई स्टेप चाल्नुहुनेछ भन्ने कुरा विगतमा पहिला भएको विभिन्न मन्त्रीहरूलाई क्वेसन उठ्दा पनि उहाँकै कार्यकालमा भएको एउटा नैतिकताको आधारमा हाम्रो चाहिँ नि के अरे मन्त्रीहरूले राजीनामा गरेको कुरा त तपाईँहरू सबैलाई चाहिँ नि फस्टै छ।
योभन्दा लाजमर्दो कुरा केही हुन्छ? स्वच्छ इमान्दार छविको मान्छे हो। हेर्नुहोस्, संविधानका मस्यौदा गर्ने सवालमा संविधानका कैयौँ धारा उपधाराको व्याख्या गर्न सक्ने बौद्धिक नेता, एउटा भनौँ न कानुन व्यवसाय हुँदै पत्रकार बन्दै आउनुभएको हाम्रो रमेश लेखकजी त कङ्ग्रेसको प्रभावशाली नेता हो। तर आज गृहमन्त्री बनिसकेपछि यस्तो विवादमा पर्नुभयो, तपाईँलाई विश्वास लाग्छ उहाँले यो गर्नुभयो होला?
अनि उहाँले गर्नुभयो भन्ने कुरा त
प्रतिदिन 50 लाख रुपियाँ भन्ने छ,
पुष्टि भइसकेको छैन। हामी यद्यपि चाहिँ नि चर्चाको विषय मात्रै हो, त्यसको लागि हामी चर्चाको विषयलाई यो गरेको छ भनेर फेरि हामी पुष्टि अपुष्ट कुरालाई हामीले चाहिँ नि पुष्टि गर्ने कुनै हाम्रो जस्टिफाई गर्ने कुनै आधार त छैन।
मैले त्यही भन्दैछु।
त्यसो भएको हुनाले उहाँ जतिको मान्छे उहाँ चाहिँ एउटा कानुनको हिसाबले पनि एउटा बुझेको निपुण र चाहिँ नि हरेक हिसाबले पनि उहाँ चाहिँ नि अलिकति नैतिकवान चरित्रवान मान्छे हो भन्ने मेरो बुझाइ छ। र उहाँ त्यस्तो यदि त्यस्तो व्यक्तिले पनि त्यस्तो गर्नुहुन्छ भने हामी चाहिँ त्यति बेला हामी ताजुब मानौँला। तर पनि अब जहाँसम्म लाग्छ उहाँले गर्नुभएको छ नि उहाँ कानुनको दायरामा आउनुहुन्छ।
तर प्रश्न त उठ्यो नारायणजी,
क्वेसन उठेपछि उहाँले आफूले चाहिँ सफाइ दिने कुरा त नैतिक आधारमा सफाइ दिने कुरा त उहाँले नै गर्ने हो।
खै त 24-48 घन्टा बितिसक्यो, उहाँ बोल्नुहुन्न।
त्यो कुरा उहाँले गर्नु होला।
नबोल्नुको पछाडि, मौनता साध्नुको पछाडि दोष भएर हो कि के भएर हो?
अवश्य पनि उहाँले चाहिँ त्यो विषय उठिसकेपछि उहाँले सदनलाई प्रश्न पार्नुहुन्छ, सरकारलाई प्रश्न पार्नुहुन्छ, आम चाहिने सरोकार राख्ने निकायहरूलाई प्रश्न पार्नुहुन्छ। यो उहाँको चाहिँ आफ्नो दायित्व अन्तर्गत पर्दछ। यो हामीले भन्ने नै उहाँले गर्ने कुरा हो। किन उहाँको चाहिँ नि आफ्नो इमेजका हिसाबले उहाँ चाहिँ एउटा नैतिकवान चरित्रवान हुनुहुन्छ, कानुन बुझेको हुनुहुन्छ भन्ने कुराप्रति त हामी त यसमा त दुई मत छैन। तर उहाँले चाहिँ त्यो गर्नुहुन्न भने उहाँको कुरा हो।
तर प्रश्न उहाँले नै होइन सदनमा उठाएको, तत्कालीन गृहमन्त्री अहिले त कस्टडीमै हुनुहुन्छ, आज उहाँको मुद्दाको बन्दी प्रत्यक्षीकरणको सुनवाई हुँदैछ। खैर एकैछिनमा आउँला यो विषयमा। आचार्यज्यू, तपाईँलाई लाग्छ जुन उहाँले उठाउनु भएको थियो सार्वजनिक पद धारण गरेको या सरकारको कुनै पनि मन्त्रीमाथि राज्यका निकायले अनुसन्धान गर्नुपर्ने अवस्था आयो, यदि उहाँमाथि छानबिन गर्नुपर्ने अवस्था आयो, त्यो बेला चाहिँ उहाँले पदमा बसिरहनु आवश्यक हुँदैन र उहाँले राजीनामा दिने इतिहास छ भनेर उहाँले नजिरको कुरा गर्नुभएको थियो। आज प्रश्न त घुमेर उहाँमाथि नै उठ्यो, हेर्नुहोस् औँला उहाँमाथि नै उठेको छ। तपाईँलाई के लाग्छ उहाँले राजीनामा दिनुपर्छ पर्दैन, के लाग्छ?
अनि उहाँले क्वेसन उठाउनु भएको थियो, हामी पनि त्यहीँ थियौँ, उहाँले क्वेसन उठाउनु भएकै हो। त्यो कुरा अहिले पनि तपाईँले चाहिँ नि सबै सर्वत्र त्यो कुरा चाहिँ सार्वजनिक भएको छ। त्यसो भएको हुनाले त्यो चिज उहाँको विषय कुरा हो, नैतिकताको कुरा। अरूलाई पाठ सिकाउने आफूले गर्न पर्ने त होइन होला नि। जसले त्यो विषय उठाउँछ नैतिकताको प्रश्न त स्वयं उसले चाहिँ पालना गर्नु परेन, परेको परेन भन्नु त त्यो विषय त हाम्रो कुरा भएन, त्यो उहाँ आफैले गर्ने कुरा हो। तर पनि चाहिँ क्वेसन उठिसकेपछि उहाँले चाहिँ नि कि चाहिँ नि मार्ग प्रशस्त गर्नुहुन्छ कि चाहिँ नि के अरे प्रश्न चाहिँ पार्नुहुन्छ, यसमा म संलग्न छैन भन्ने कुरा त उहाँले जस्टिफाई गर्ने कुरा त उहाँले गर्नुपर्छ। त्यत्तिको के अरे जिम्मेवार व्यक्तिले गर्नुहुन्छ, अवश्य पनि छिटो गर्नुहुन्छ।
तर
यो ढिलो गर्नु हुँदैन, छिटो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्रीको सुशासन यो प्रकरणबाट पनि क्लियर हुने देखिन्छ होइन? आफ्नै क्याबिनेटमा तपाईँको अध्यक्षले के भन्नुहुन्छ भने म भ्रष्टाचार गर्दिनँ र गर्नेहरूको अनुहार पनि म हेर्न सक्दिनँ। अनुहार त त्यहीँ देखिन लाग्यो नि अब क्याबिनेटमा, अब कसरी बस्नुहुन्छ उहाँ?
अब यस्तो छ, उहाँले चाहिँ प्रधानमन्त्रीले भनिरहनु भएको छ, अझ उहाँको चाहिँ सुशासन समिति के अरे एउटा समिति पनि बनेको छ, उहाँको संयोजकता बनेको छ, उहाँ स्वयं हुनुहुन्छ, प्रधानमन्त्री नै हुनुहुन्छ।
हो, उहाँ आफै हुनुहुन्छ त्यसको।
त्यसो भएको हुनाले क्वेसन उठेको छ, त्यो विषय त सरकारको लेभलबाट अवश्य पनि त्यो चाहिँ एउटा सबै आम जनतालाई, नागरिकहरूलाई, यो देशलाई चाहिँ आश्वस्त हुने गरी प्रधानमन्त्रीले चाहिँ स्टेप चाल्नुहुन्छ। मैले त्यति मात्रै भन्छु।
तर प्रधानमन्त्रीले चाहनुभयो भने त आफ्नो क्याबिनेटको एउटा पावरफुल मन्त्री यस्तो विवादमा पर्नुभयो, या त तपाईँ राजीनामा दिनुहोस्, होइन भने म बर्खास्त गर्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले सक्नुहुन्छ, त्यो ल्याकत छ तपाईँलाई लाग्छ?
उहाँले चाहिँ के छ भने यो चाहिँ हाम्रो चाहिँ संयुक्त सरकार हो होइन।
गृहमन्त्रीलाई बर्खास्त गर्न सक्नुहुन्छ?
हामी सरकारमा चाहिँ दुवै दलका के अरे शीर्ष नेताहरूले चाहिँ एउटा के अरे एउटा कमिटमेन्ट गरेर गरेका छौँ। अवश्य पनि तपाईँको चाहिँ त्यो शीर्ष लेभलमा यो विषयमा छलफल हुन्छ। उठेको विषयलाई चाहिँ प्रश्न बनाउने कुरा, नेपाली जनता र यो देशलाई आश्वस्त बनाउने कुरा अवश्य पनि प्रधानमन्त्री स्टेप चाल्नुहुन्छ
देश त मानव बेचबिखन गर्ने देश रहेछ है सर। कहिले प्रदेशका मन्त्री जोडिने, कहिले सङ्घका मन्त्री जोडिने, कहिले को को जोडिए, तपाईँले देख्नुभयो पुरा सेटिङ, पूर्व गृहमन्त्रीहरू जोडिए, पूर्व अहिले पनि यो गृहमन्त्री यति विवाद सर। मैले यहाँनिर प्रश्न राखेँ, कङ्ग्रेसका अधिकांश गृहमन्त्रीहरू गृहमन्त्री भएपछि उहाँहरूको राजनीति पतन भएको छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, जसलाई नाम नलिउँ म अहिले, किनभने फेरि यो विभिन्न उहाँहरूले फेरि इस्यु बनाउनु होला।
भन्नाले
तपाईँ हेर्नुहोस्, धेरै गृहमन्त्री, यो गृहमन्त्री पदमा के छ त्यस्तो सर, त्यहाँ पुगेपछि बदनाम किन हुन्छन्?
यो खास गरिकन के हो भने उहाँ यो गृहमन्त्रीहरू स्वार्थमा, आफ्नो निज स्वार्थमा र त्यो विभिन्न चक्रव्यूहमा फसेपछि त्यो चिज हुन्छ।
आफू स्वच्छ छविका साथ तपाईँले चाहिँ मैले यो काम गर्ने हो, यो गर्न मैले दिँदा पनि दिँदैन, यो हुन पनि दिँदैन भनेर उसले चाहिँ भन्ने बित्तिकै त तपाईँको यो कुरा त निकायहरू त चाहिँ के अरे ठिक हुन्छन् नि। तर के हो भने उहाँहरू कहीँ न कहीँ यो चाहिँ यो चङ्गुलमा सञ्जालमा फसेको हुनाले यस्तो कुराहरू भइरहेको छ। त्यो कुरा त स्वयं उहाँहरूले नै चाहिँ प्रश्न हुनुपर्छ। तर चाहिँ के छ भने अरू दलको भन्दा उहाँहरूको चाहिँ नि दलको चाहिँ नि त्यस्तो देखियो, यो चाहिँ नि हामीले भनेको होइन, आम रूपमा चाहिँ नि प्रश्न भएको छ। त्यसो भएको हुनाले यो विषयमा किन भएको छ उहाँहरू स्वयंले जान्ने कुरा हो। तर यतिको व्यक्तिलाई पनि तपाईँको चाहिँ नि क्वेसन उठ्ने भन्ने कुरा त हामी सबै आफै चाहिँ के अरे मिडियामा आउँदा हामी त्यसै ताजुब परेका छौँ।
अब यो पनि भन्ने यही हो, बिचौलियाहरूले फसाए, ममा हामीमाथि चाहिँ प्रतिगामीहरूले चाहिँ यो डिजाइन गरे या भनौँ विभिन्न किसिमको चाहिँ लालछना हो, यो मिथ्या हो, यो भनेर पत्याउँछ पब्लिकले। अब
त्यस्तो लेभलका मान्छेहरूले, त्यत्तिको लेभलमा उठेका मान्छेहरूले तपाईँको त्यो भनेर चाहिँ नि त्यो चाहिँ नि छुट हुँदैन,
ममाथि चाहिँ प्रतिशोध भयो, ममाथि चाहिँ एक किसिमको यो डिजाइन हो।
छुट्छ छैन भने त हामीबाट भएको छैन, यो योगले गरेको छैन प्रश्न भन्नु पर्यो नि।
कतिसम्म आयो भने नि अख्तियारले छापा हान्ने सुइको पाएपछि ती कर्मचारी जो निलम्बित भए या भनौँ अख्तियारको फन्दामा परे, अध्यागमनको प्रमुख तीर्थराज भट्टराई, उहाँलाई तुरन्त गृह मन्त्रालय तानेको, योसम्मको सेटिङको विषय आयो क्या।
यो विषय के छ भने यो विषय अब प्रश्न अवश्य पनि यो विषय अनुसन्धानको विषयमा गइसकेको विषय छ होइन। सरकारको के अरे संवैधानिक अङ्गले त्यसको विषयमा चाहिँ नि अब ठिक ढङ्गले के अरे अवश्य पनि गर्छ। त्यसो हुनाले चाहिँ अब यो विषयलाई हामीले त्यति धेरै उचाल्ने भन्दा पनि ठिक ढङ्गले चाहिँ दोषीहरूलाई चाहिँ कोही पनि उम्कन नपाउने गरी चाहिँ नि अख्तियारले चाहिँ नि स्टेप चालोस्,
अख्तियारले तपाईँलाई लाग्छ विश्वास छ अख्तियारप्रति?
उसले गर्नु
अख्तियारप्रति विश्वास छ? पक्रेको मान्छे 12 घन्टा नहुँदै किन छोड्यो सर? राति नै तपाईँको 3 घन्टामा चाहिँ बयान लिएर सामान्य रूपमा चाहिँ राखेर हेर्नुहोस् त,
ती विषयहरू पनि केही होला, त्यो विषय पनि होला, तर चाहिँ नि उनी कतिको जिम्मेवार छन् होइन, उनी कतिको जिम्मेवार छन्, उनी के छन् भन्ने कुरा त यो चाहिँ नि अनुसन्धानमा रहेको हुनाले हामीले नै फेरि हामी चाहिँ नि
सामान्य तारिकमा छोड्ने, सामान्य हाजिरीमा। अहिले त गृह मन्त्रालयको सचिवालय पनि विवादमा तानिएको छ। अब उहाँ हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तर उहाँको तल रहेको सचिवालयमा भएका व्यक्ति र तिनको नेक्सस कनेक्सनले पनि उहाँ आज विवादमा घेरिनु भएको छ। खैर सर, यहाँ मलाई जान्न चाहेको विषय, यो अध्यागमनबाट जुन भिजिट भिसाका नाममा चाहिँ विदेश पठाउँछन् नि मान्छेहरू, या भनौँ टुरिस्ट बनाएर चाहिँ विदेश पठाउने, यहाँ चाहिँ बनाउँदाखेरि टुरिस्ट भन्ने, भ्रमण गर्न जाने हो, एउटा टुरिस्ट हो भन्ने, पर्यटक बनाउने, तर त्यसमा चाहिँ ठुलो सेटिङको विषय आयो। तपाईँलाई लाग्छ अध्यागमनमा रहेको कर्मचारी या त्यहाँको हाकिम एक्लैले यत्रो काम गर्न सक्छ, फत्ते गर्न सक्छ, दिनौँ चाहिँ 200-300 जना ओसार्न सक्छ लाग्छ?
यो योजनाका साथै गरिएको हो। यो चाहिँ विगत लामो समयदेखि यस्ता कामहरू नेपालबाट भएको थियो। हाम्रो अध्यागमन चाहिँ त्यो ठाउँमा प्रयोग भएको थियो, त्यसमा चाहिँ कुनै दुई मतै छैन। त्यसो भएको हुनाले अब त्यो चिजलाई हामीले ठिक ढङ्गले चाहिँ त्यति अध्यागमन जस्तो जिम्मेवार ठाउँ जसले चाहिँ जो मान्छे चाहिँ मेरो नागरिक चाहिँ फल्लो ठाउँमा गएको छ भने के अरे रेकर्ड गर्ने जस्तो ठाउँको मान्छेले त्यति जघन्य अपराध गर्ने भनेको त त्यो हामी तपाईँ कल्पना गर्न सकिन्छ?
रेकर्ड हुनु पर्यो नि सर।
कल्पना गर्ने विषय होइन नि। त्यति गैर जिम्मेवार नियत स्वार्थको लागि आफ्नो व्यक्तिगत चाहिने एउटा के अरे एउटा चाहिने स्वार्थको लागि व्यक्तिलाई चाहिने यहाँको यस्तो चाहिने हुनहार युवाहरूलाई अर्काको देशमा चाहिने ऊ जाने के हेरी जाने, ऊ जाने सुनिश्चित पनि छैन नि। छ र होइन, ऊ टुरिस्ट हो कि होइन, उसको हैसियत के छ सुन्नु, उसको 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 स्ट्याटस के हो, कुन हैसियतले आएको छ, कुन उद्देश्यले गएको छ भन्ने चिज
ऊ टुरिस्ट हुन सक्छ सर, उसको हैसियत त बुझ्नु पऱ्यो सर, उसको ब्याङ्क ब्यालेन्स गर्नु पर्ने होला, उसको स्टाटस के हो, ऊ कुन हैसियतको मान्छे हो। अनि सामान्य गाउँमा चाहिँ तपाईँको काम गरी खाएको मान्छेलाई टुरिस्ट बनाएर पठाउँछ। मान्छे एयरपोर्टमा त हुलिया हेरेर थाहा हुन्छ नि सर, हुन्छ हुँदैन?
भइहाल्छ नि।
चप्पल लगाएको छ, जुत्ता लगाएको छ, झोला बोकेको छ कि तपाईँको लगेज बोकेको छ, यति थाहा हुँदैन? के लाग्छ तपाईँलाई?
हो, त्यो त बहुतै नेग्लिजेन्स हो, त्यो योजनाका साथै गरिएको, त्यसमा दुई मात्रै छैन।
त्यस्ता मान्छे त दिनौँ जस्तो महिला पुरुषहरूलाई बेच्छन् सर, दुबईमा लग्ने, ट्रान्जिट बनाउने, कुवेत पुर्याउने, या विभिन्न देशहरूमा पुर्याउने गरेको देखिन्छ, युरोप अमेरिकामा पुर्याउने गरेको देखिन्छ।
त्यो धेरै
यो बडो जघन्य अपराध हो सर।
यो चिज त तपाईँको अझै अरू हुँदै भएन कि तपाईँको रसियामा थुप्रै मान्छे भर्ती उठेका छन्।
हो त, त्यो देख्नु भएन युक्रेन र रसियामा
सुन्नु, त्यो यही त अध्यागमन हो। तपाईँको चाहिँ नि 2.5 लाखदेखि 3 लाख तिरेर त्यहीँबाट इन्ट्री गरेर गएका मान्छे हुन्, अरू त हुँदैन नि, अन्तबाट जाँदै जान्दैन नि।
हो त,
त यसमा कुनै दुई मतै छैन। हामीले यसमा चाहिँ कुनै कसैलाई बचाउनु पर्ने, कसैलाई मेरो तेरो भन्नै पर्दैन। यस्तो काम यहाँ निरन्तर रूपले भएको छ।
यहाँबाट जान्छ एउटा महिला तपाईँको विभिन्न देशमा चाहिँ बन्दी बनाए जस्तो हुन्छ, देख्नुभयो होला नि सर।
त्यसो भएको हुनाले उसले विभिन्न चरणमा तपाईँको कोही चाहिँ अमेरिका गएको छ, कहिले चाहिँ विभिन्न कति महिनौ दिनसम्म वर्ष दिनसम्म लाएर चाहिँ अमेरिका छिराउनको निमित्त यही बाटो गरेको छ।
यो सेटिङ कसले गर्छ सर? यो सुरुवात हुन्छ नि, हाकिम आफैले गर्ने होइन, त्यहाँ पनि आउला कुनै न कुनै एजेन्टहरू आउला, एजेन्टले मिलाउला, म यो भन्सारमा मिलाउँछु, यो अध्यागमनमा यसलाई मिलाउँछु, प्रहरीमा यो मिलाउँछु, यो सेटिङ कसरी हुन्छ लाग्छ तपाईँलाई?
अनि यो बिचौलियाहरू चाहिँ निकै हाबी भएको छ, यिनीहरूले चाहिँ निरन्तर रूपले गरेका छन्। यो विषय चाहिँ हामी ढुक्कका साथ भन्नुपर्छ।
एकजना पठाए बापत सर,
यहाँ एकजना पठाए बापत तपाईँको चाहिँ मान्छेलाई चाहिँ बेच्ने हो, अरू कुरै केही छैन कि यो त
ल हेर्नुहोस्, एकजनाको भिजिट भिसामा उसले एयरपोर्टबाट छिराएर उता पठाउन पर्यो भने 1.5 देखि 2 लाख रुपियाँ, 3 लाख रुपियाँ।
तर यो सबै कुरा के हो भने, नेपालमा राज्यलाई नेपालमा रोजीरोटी रोजगारी यहाँ चाहिँ केही हुन्छ भन्नेको चाहिँ नि हामीले चाहिँ नि जो खालको चाहिँ नि जागृत गराउन सकेनौँ, मान्छे बाध्य भएर जिम्मा भए पनि जानको निमित्त यहाँ त्यत्तिकै बस्नुभन्दा सकेन, ऊ बाध्य भएर जिम्मा पनि जाने खालको प्रवृत्ति भएको छ।
हेर्नुहोस् त राज्यको हालत। यो जे आज भयो यो लोकतन्त्र गणतन्त्रको उपहास या उपहार भयो होइन हामीलाई लागि।
यो लोकतन्त्र गणतन्त्रको उपहास होइन, यो अहिले मात्रै यो लामो समयदेखि त्यो थियो कि थिएन, त्यो त्यतिखेर पनि स्टडी गर्नुपर्छ हजुर।
हेर्नुहोस् त, लोकतन्त्रमा लुट, मान्छे बेच्ने जो लोकतन्त्र हो हामीले खोजेको सर, राजाको कालमा त यस्तो बेचिँदैन थियो।
त्यति धेरै थिएन त्यो बेलामा पनि। त्यो अध्यागमनले के गरेको थियो भन्ने कुरा तपाईँले राम्रोसँग खोज्नुहोस्।
आज त काण्ड हेर्नुहोस् त, नक्कली भुटानी भनेको छ, यो भनेको छ, जापान काण्ड भनेको छ, मान्छे बेच्या बेचै छ।
त्यति बेला मान्छेले बाहिर ल्याउँदै ल्याउँदैन थियो, आउनै पाउँदैन थियो, मान्छेले सूचनाको हकै थिएन। त्यति बेला त कसैले केही गर्नै सक्दैन, केरेपच्याप पार्थ्यो, तपाईँको निश्चित मान्छेले गर्थे, उनीहरूले त जे मन लाग्यो त्यही गर्थे, उनीहरू सबै उनीहरू त के अरे
तर यसरी खुल्लम खुल्ला त बेचिया थिएन सर नेपाली नागरिक।
खुलम खुला त कुरै हुन्न थियो नि। तपाईँ खुलम खुला नहुने बेलाको कुरा अहिले गरेर हुन्छ र अहिले के छ भने यत्र विषय त ओपन त हुन पायो नि।
हेऱ्यौ तिम्रो गणतन्त्र, हेऱ्यौ तिम्रो लोकतन्त्र, मान्छे बेच्ने गणतन्त्र।
तर गणतन्त्र नराम्रो हुँदै होइन, लोकतन्त्र नराम्रो हुँदै होइन, तर चाहिँ के छ भने
बदनाम तपाईँहरूले गराउनु भयो नि सर। तपाईँहरू जस्तो नेताहरू जब सरकारमा पुग्नुभयो तपाईँहरूले गर्नुभयो, आज बदनाम भयो व्यवस्था।
त्यहाँ हामीले गरेको भन्दा पनि त्यो गर्ने निकायका त्यहाँ जाने मान्छेहरूले गर्नु पर्यो नि। त्यो त मेरो पृष्ठभूमि हेर्नु पर्यो नि। त्यसो त मेरो बारेमा त मैले म
तपाईँ पनि मन्त्री बन्यो भने त गर्ने यही हो नि, चुनाव जित्नु पर्ला, सांसद बन्नु भएको छ, पैसा कहाँ कहाँबाट उठाउनु भएको छ, खर्च गर्नु भएको छ, सबै उठाउनको लागि मन्त्री। मन्त्री के का लागि बन्ने मलाई भन्नु त सर, ल भन्नु न, तपाईँ त सांसद हुनुहुन्छ, भइपरि भोलि, किनभने प्रत्यक्ष निर्वाचित सांसद हो सर पाल्पाबाट तपाईँ।
कस्तो तपाईँले एउटा कुरा के
मलाई भन्नु, मन्त्री के का लागि बन्ने, मन्त्री बनेपछि के गर्ने त?
मेरो विषय त एउटा के बुझ्नु भने मैले सदनमै उठाएको थिएँ, मैले पहिलोचोटि मैले मेरो जन्मेदेखिको अहिलेसम्म र मेरो जीवनभरिको चाहिँ नि के अरे सोसल अडिट हुनुपर्छ, सामाजिक परीक्षण हुनुपर्छ। म कसरी चलेको छु, मेरो अवस्था के थियो, हिजो के थियो, आज के छ, भोलि के छ, अब पछिसम्म पनि के छ भन्ने चिज चाहिँ नि राज्यसित चाहिँ हुनुपर्छ। यो चिज चाहिँ हुनुपर्छ। नभएदेखि मान्छेको चाहिँ नि नैतिकता, इमान्दारिता र चाहिँ जस्ता मान्छेले पनि जे पनि यस्ता यस्ता खालका चाहिँ हरकत हुन थाले। तपाईँ त्यहीँ आउने मान्छेहरू विभिन्न खालका फन्डाबाजी गरेर एउटालाई गाली गरेर मात्रै त भएन नि। तपाईँले कुनै व्यवस्थालाई गाली गरेर, कुनै व्यक्तिलाई गाली गरेर, कुनै सिस्टमलाई गाली गरेर यत्रो चाहिँ नि बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको लोकतन्त्र गणतन्त्रलाई गाली गरेर नि यहाँ काम गर्ने प्रणालीको चाहिँ ठिक खालको बसाल्न नसक्नु व्यक्तिको हो।
सांसद र मन्त्री हुने नारायण प्रसाद आचार्य सर, मन्त्री र सांसद, त्यसमा पनि सांसद बन्नका निम्ति पैसा तिरिन्छ भन्ने आरोप छ। त्यसपछि के गरिन्छ, चुनाव जित्नलाई करोडौँ खर्च हुन्छ, मैले बोले होइन, नेताहरूले बोलेको विषय हो। मन्त्री बनिसकेपछि पैसा कमाउने, यो नेतालाई मन्त्री बन्ने मोह जुन छ नि सांसदलाई, यो सिस्टम जुन हामीले बनायौँ नि, मन्त्री बन्नु भनेको पैसा कमाउनु हो, भ्रष्टाचार गर्नु हो,
यो बिल्कुल त्यस्तो होइन।
यो भाष्य छ नि त, त्यो देखियो नि त।
देशको लागि केही न केही गर्ने हो, हाम्रो चाहिँ नि जनतालाई सेवा गर्ने हो, मन्त्री हुने भनेको के अरे सेवक हुने हो। यहाँको विधि प्रणाली चाहिँ नि
सांसद हुँदासम्म विवादमा पर्नुहुन्न तपाईँ, अहिलेसम्म तपाईँ सांसद हुनुहुन्छ नि, तपाईँ बढी भयो भने के विवाद हो तपाईँको? निर्वाचन क्षेत्र विकास कोष, बस।
हाम्रो निर्वाचन क्षेत्र विकास कोषको हामीले गरेकै छैनौँ।
कहीँ कतै नै अहिले त अदालतले उ गरेको छ, छोड्नु न, कहिलेकाहीँ चाहिँ के हुन्छ, बढीमा बढी कहीँ नै सिफारिस गरिदिने विषय होला, अलिअलि बजेट तान्ने विषयमा होला, त्योभन्दा बढी त सांसदहरूलाई आरोप लाग्दैन।
त्यो
अहिले आरोप कुन दिन लाग्छ नेताहरूलाई भने मन्त्री बनिसकेपछि फन्डामा पर्छ नि त। जस्तो अहिले रमेश लेखकजी त योभन्दा पहिले पनि मन्त्री हुनुभएको थियो, तर यसपटक बढी विवादमा आउनुभयो, यस्ता कैयौँ छन्। सांसद हुँदासम्म हुँदैन सर, मन्त्री बनिसकेपछि कोही मन्त्री चोखो बच्न सक्यो? ल बताउनुहोस्।
धेरै चोखो पनि हुनुहुन्छ तपाईँ। त्यस्ता खालका मन्त्री प्रधानमन्त्रीले नै तपाईँहरूको चाहिँ त्यस्तो खालका चाहिँ मनमोहन अधिकारी जस्ता
होइन, सम्पत्ति छानबिन गर्यो भने मान्छेहरूले भन्छन् 48 सालले त सम्पत्ति छानबिन गरौँ त मन्त्री बन्नेहरूका सार्वजनिक पद धारण गरेका।
मनमोहन अधिकारी जस्ता व्यक्तिहरू होइन, धेरै मान्छेहरू त्यस्ता क्लिन होइन कि मन्त्री भएका मान्छेहरू अहिले सामान्य तरिकाको जीवनमा पनि बिताउनु भएको छ। उहाँहरूको त्यस्तो हाइफाई केही पनि छैन, त्यो त तपाईँले धेरै ख्याल गर्नुहुन्छ। तर हाम्रो पार्टीका चाहिँ नि थुप्रै मान्छे त उदाहरणका निमित्त त्यस्ता मन्त्री हुनुहुन्छ। मेरै निर्वाचन क्षेत्रको पनि मन्त्री हुनुहुन्छ नि, पूर्व मन्त्री मेरै निर्वाचन क्षेत्रको हुनुहुन्छ। मभन्दा पहिलाको सांसदै दलबहादुर राणा तपाईँको चाहिँ मन्त्री हो, पूर्व मन्त्री हो। तर उहाँको जीवनशैली हेर्नुहोस्, हाम्रो जीवनशैली हेर्नुहोस्। मैले त्यही भएर भनेको छु, मैले चाहिँ नि तपाईँको चाहिँ नि सबैको चाहिँ नि हुनुपर्छ। त्यही तपाईँको संसदमा जाँदा पनि कतिपय टेम्पो चढेर जान्छन्, उनको हाइफाई कतिजना कस्तो छ त्यसको चाहिँ नि त्यही बुझ्नु न। त्यसो भएको हुनाले यो चाहिँ नि निर्वाचन प्रणाली चाहिँ नि ठिक छैन, यसमा सबैले स्वीकारेको कुरा छ, यो मैले मात्रै भन्ने कुरा होइन। त्यसो भएको हुनाले हामी चाहिँ के छ भने तपाईँको चाहिँ यो आकाश झरेर च्याप्ला भनेर दौडेर त भएन नि, हामी त आकाश जहाँ गए पनि आकाश मुनि नै छौँ। त्यसो भएको हुनाले यो चाहिँ नि विधि प्रणालीलाई यस्ता यस्ता कुराहरूले करेक्सन गर्ने अवसर मिल्छ। र अगति के अरे बेठिक काम गर्ने, कानुनीभन्दा के अरे गलत काम गर्ने मान्छेहरू अवश्य पनि दण्डित हुन्छन्, कोही पनि बाँकी रहँदैनन्, कुनै बेला पनि कोही पनि रहन सक्दैनन्।
त एउटा कुरा मलाई बताउनुहोस् न सर,
यदि गरेको छ, गरेको मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर छिटो भन्दा छिटै कानुनी कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो छ।
मान्यज्यू, मान्य आचार्यज्यू, तपाईँ राजनीति गर्नुहुन्छ, कति वर्ष भयो राजनीति गर्न थाले?
लामो भयो समय,
लामो भयो। व्यवसाय केही छ?
हामी त यस्तै सामाजिक काम नै गर्ने हो।
हो, मैले यहीँनिर तपाईँलाई जोड्न चाहेको, एउटा राजनीति गर्ने मान्छेको राजनीति बाहेक कुनै पेसा छैन, कुनै बिजनेस छैन, कुनै तपाईँले अरू इन्कमको सोर्स छैन, तर जीवन हाइफाई देखिन्छ। नेताहरूको चाहिँ राजनीति गर्नेहरूको भनौँ, राजनीतिज्ञहरूको राजनीति बाहेक अरू छैन पेसा, उसँग अरबौंको सम्पत्ति कहाँबाट आउँछ सर? कसरी चल्छ जीवन?
मैले त्यही भएर त मैले भनिरहेको छु, हरेकको चाहिँ नि सामाजिक परीक्षण हुनु पर्यो, उसको जन्मदेखिको हरेक के अरे यो सामाजिक क्षेत्रमा काम गर्ने, राज्यको चाहिँ नि निकायमा विभिन्न ठाउँमा अवसर प्राप्त गरेका, जो तपाईँको चाहिँ निजामती होला, चाहिँ सुरक्षा होला, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ विभिन्न क्षेत्रमा, कानुनी क्षेत्रमा जुन क्षेत्रमा काम गरेको भए पनि राजनीतिक नियुक्ति होला, उसको चाहिँ नि सुरुदेखि नै जन्मदेखिको टोटल चाहिँ नि सामाजिक चाहिँ परीक्षण हुनुपर्छ भन्ने कुरा हामीले त्यत्तिकै भने होइन नि। अहिले सबैले 46 सालपछि 46 सालपछि हरेक व्यक्तिको जन्मेदेखिको टोटल हुनुपर्छ। उसको चाहिँ हाइफाई कसरी हुन्छ, उसले कसरी ल्याउँछ भन्ने कुराको त आम रूपमा त नागरिकले थाहा पाउनु पऱ्यो नि, देशले थाहा पाउनु, जनताले थाहा पाउनु पऱ्यो।
कर्मचारीको त तलब आउँछ सर, कर्मचारीको तलब आउँछ, तपाईँहरूको आउने भनेको तलब हो। यसका अलावा के सामान्य तलबले मात्रै 70,000ले के तपाईँको जीवन चल्छ?
हाम्रो सेवा सुविधा हुन्छ के छ, हाम्रो धेरै कठिन छ त्यस्तो कुरा।
हो। अनि मैले भन्न खोजेको के भने एउटा नेता या राजनीति गर्नेको इन्कमको सोर्स राजनीति बाहेक के केही छ?
त्यही भएर मैले त्यसो भएर मान्छेका चाहिँ त्यो देखिएको छ, त्यो चाहिँ देखिनु चाहिँ ज्यादै दुःखद छ।
अनि मान्छेले के भन्छ?
यो त कहीँ न कहीँ यस्तै काम नगरिकन त तपाईँको हुँदै हाइफाई हुँदै हुँदैन।
अनि कहाँबाट आउँछ त भन्नुहोस् त, पैसा कहाँबाट आउँछ, घर कहाँबाट बन्छन्, गाडी कहाँबाट हुन्छन्, तिनको जीवनशैली हेर्नु।
त्यसो भएर यसमा चाहिँ नि यसमा दुध के अरे यसमा कुनै चाहिँ नि हामीले लुकाउनु पर्ने नै कुरा छैन, छिपेको छैन, सब आम मान्छे नागरिकले देखेका छन्। त्यसो भएर हामी चाहिँ के छ भने एउटा नैतिकवान, चरित्रवान, जिम्मेवार तपाईँको चाहिँ नि देश र जनताको निमित्त गर्छु भनेर कमिटमेन्ट गरेर आउने, आफ्नो स्वार्थमा फस्ने कुरा चाहिँ यो कुनै किमार्थ चाहिँ नि ग्राह्य के अरे हामी कसैलाई पनि ग्राह्य छैन। त्यसो भएको हुनाले अवश्य पनि चाहिँ सबै मान्छेहरू चाहिँ नि जिम्मेवारपूर्ण ढङ्गले चाहिँ नि इमान्दार भएर समाजसेवामा लाग्नु पर्यो भन्ने कुरा मात्रै हो।
अब तपाईँ आज टेलिभिजन स्क्रिनमा बोल्दै हुनुहुन्छ, जनताको बिचमा जानुहुन्छ, बोल्नुहुन्छ, पदमा नपुग्दासम्म, पदमा पुगेका दिन के हुन्छ त्यो भविष्यमा बताउँला। सर, मलाई एउटा कुरा यहाँनिर तपाईँसँग जान्न चाहेको विषय, आज जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग या सम्पत्ति शुद्धिकरण जेसुकै हुन् यी राज्यका विङ्ग्सहरूले निष्पक्ष रूपमा आजसम्मका नेता या मन्त्रीहरू सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्यो भने कोही चोखो बच्ला?
त्यो गर्नुपर्छ, निर्मम भएर गर्नुपर्छ।
कोही चोखो बच्ला? मेरो प्रश्न।
बचेछ भने पनि तपाईँको गर्ने मान्छे अर्को आइहाल्छ नि, के
मान्छेहरूले के भन्छन् भने यदि निष्पक्ष भएर छानबिन गर्ने भने 99% नेताहरू आज यो कर्मचारीहरू जेल जान्छन् भन्छन्, नेपालको जेल भरिन्छ भन्छन्।
त्यस्तो त सबै त्यस्तो छैन होला, तर त्यो तपाईँको चाहिँ मिसाउँदाखेरिमा गोलमोटल ढङ्गले चाहिँ विषय उठाइन्छ। तर हामी चाहिँ के छ भने त्यस्तो खालको निष्कलङ्कित भएको के अरे देशको लागि चाहिँ केही गर्ने, आफ्नो एउटा चाहिँ एउटा इथिक्स राखेर गरेका मान्छेहरू पनि थुप्रै मान्छेहरू भेटिन्छन्। त्यस्तो सबै त्यस्तो त हामी यो निजामतीतिर तर्फ, सुरक्षातिर तपाईँको विभिन्न क्षेत्रमा छन्। तर कोही धेरै केही केही मान्छेहरूको के देखियो भने निहित स्वार्थको निमित्त जे पनि गर्ने खालको प्रवृत्ति जुन देखियो नि, त्यसलाई त हामीले चाहिँ त्यसलाई दण्डितै गर्नुपर्छ।
अहिले अब त मान्छेहरूले के भन्छन्, देख्यौ त कङ्ग्रेस एमाले किन मिलेका रहेछन्, लुटी खान, यो शब्द बनाएको छ भाष्य। यो भनिरहँदा म कसैलाई लालछना लाउँदैन, यसलाई चिर्नुपर्छ मैले बस यति भने। सर, तपाईँसँग जान्न चाहेको अर्को विषय, मैले
तर कङ्ग्रेस एमाले चाहिँ नि मिल्नुको कारण के हो भने एउटा चाहिँ यस विषयमा तपाईँले कुरा उठाइहाल्नुभयो, तर यस्तो विषय ढाकछोप गर्नको निमित्त होइन कि तपाईँले देख्नुभएकै थियो नि, तपाईँको चाहिँ नि हिजो तपाईँको 74 पछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि पहिलो निर्वाचन प्रदेश स्थानीय तह तपाईँको केन्द्रको निर्वाचन सम्पन्न भयो। त्यसपछि तपाईँको झन्डै 3 वर्ष 4 महिना जति त मजाले चाहिँ स्थिर खालको सरकार पनि थियो। पछि जुन खालको चाहिँ पार्टीहरूमा जुन खालको चाहिँ एउटा जुन खालको चाहिँ फुटको र त्यो खालको देखियो, त्यो देखिएपछिको बिचमा तपाईँको चाहिँ मन्त्रालय चाहिँ फोर्ने कुरा, आफ्नो नियत स्वार्थमा जे पनि गर्ने कुरा, त्यो बिचबाट विकृति सुरु भएको होइन र। त्यसो भएको हुनाले यो निर्वाचनपछि पनि त्यो खालको चाहिँ सिम्टम देखिसकेपछि दुईवटा दल त तपाईँको दुईवटा दल मिलेर स्थिर सरकार दिने, यस्ता खालका विकृति विसङ्गति हुन नदिने भन्ने मनसायका साथ गरिएको। त्यसो भएको हुनाले नेकपा एमाले र नेकपा काङ्ग्रेसको सरकार कुनै यस्ता खालका चाहिँ अनैतिक कामको लागि चाहिँ ढाकछोप गर्नका निमित्त होइन। हेर्दै जानु होला, तपाईँको यस्ता खालका प्रवृत्तिहरू त
त्यो हो, यही त प्रश्न उठ्या छ। अब तपाईँहरूले यस्ता प्रश्न उठेपछि त तुरन्त एक्सन लिनु पर्थ्यो, छानबिन गर्नुपर्छ।
त्यो त भएको छ नि, तपाईँको भएको छैन,
मैले भन्न खोजेको यसले के हुन्छ, यसले के हुन्छ? सिङ्गो व्यवस्थामाथि विश्वास बढ्छ, पब्लिकले सरकारप्रति भरोसा जताउँछ र ओहो हो है गर्दो रहेछ है, एउटा मान्छेमा पारदर्शिता सुशासनप्रतिको विश्वास बढ्छ। बस यति जान्न सर, अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या गणतन्त्रको सिस्टम करप्टेड हो, करप्ट छ, भ्रष्ट छ भन्छन् मान्छेहरू हो। यसका सबै विङ्सहरू, यो राज्यका सबै संयन्त्रहरू व्यवस्था नै करप्ट छ भन्छन् हो, त्यो देखिन्छ।
त्यस्तो छैन। बाहिर देखिँदा त्यस्तो प्रचार गरिन्छ, तर पनि त्यो मैले अघि पनि भनिसकेँ, इमान्दार भएर काम गर्ने पङ्क्ति पनि ठुलै पङ्क्ति छ र कोही कोही यस्ता स्वार्थी समूहहरू पनि तपाईँको कहीँ न कहीँ देखिन्छ र त्यसले चाहिँ नि विभिन्न ढङ्गले चाहिँ नि अब यस्तो अध्यागमन जस्तो संस्थालाई चाहिँ तपाईँको गृह होइन एउटा विषय भयो,
यो त एउटा इस्यु भयो सर। सुन त्यहीँबाट आउँछ, मान्छे त्यहीँबाट बेचिन्छन्, देशमा ठुला ठुला काण्डहरू हुन्छन् सर, तपाईँले देख्नुभयो होला नि।
ठुला ठुला काण्डहरू भने हिजो चाहिँ नि तपाईँको चाहिँ नि पञ्चायतकालमा नै गलैँचा काण्ड, तपाईँको चाहिँ नि सुन काण्ड, के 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 पञ्चायतकालमा नभएका होइन, हामी बेसरी हामी सुनेका कुराहरू हुन्। तपाईँहरूले चाहिँ त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू त हामीले चाहिँ क्वेसन, हामीले नै क्वेसन गरिन्थ्यो, हामीले नै नारा लगाइन्थ्यो, तर यस्तो कुरा चाहिँ नि निरन्तर रूपले चाहिँ यस्तो काम भइरहेको छ। यो त चाहिँ नि आफ्नो निहित स्वार्थको लागि जे पनि गर्ने खालको चाहिँ मनसाय बोकेका मान्छेहरूले यो चाहिँ नि व्यवस्थाप्रति, यो सिस्टमप्रति, यो चाहिँ नि यत्रो चाहिँ नि बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको उपलब्धिहरूलाई चाहिँ नि एउटा दूषित बनाउने काम त भएको छ। तर हामी निर्मम भएर कानुनी दायरामा ल्याएर यस्ता प्रवृत्तिलाई चाहिँ निरुत्साहित गराउनुपर्छ र राज्यलाई चाहिँ जिम्मेवारपूर्ण ढङ्गले नै हामी अगाडि बढाउनुपर्छ भन्ने कुराप्रति नै हामी लाग्नुपर्छ।
यो सिस्टम करप्ट छैन।
यो सिस्टम करप्ट छैन, विधि करप्टेड छैन, यहाँ जाने व्यक्तिहरू कोही कोही लोभी पापी भएको हुनाले यस्तो अवस्था आएको।
जस्तो अहिले मान्छेमा के देख्यो, कुलमानको ठाउँमा तपाईँहरूले हितेन्द्र ल्याउँदा मान्छेहरूले धेरै ठुलो प्रश्न खडा गरे। योभन्दा अघि पनि कैयन नियुक्तिहरूमा त्यस्तै देख्यो, आइजिपी नियुक्ति त्यस्तै, अहिले गभर्नरको नियुक्ति त्यस्तै। जुन हाम्रो राज्य जसरी प्रणाली हामीले चलाउँदैछौँ नि यो सिस्टमलाई, यसले पब्लिकमा के मेसेज दिएछ? के यो सिस्टमप्रति जनताको भरोसा देख्नुहुन्छ?
यस्तो छ, व्यक्तिलाई के छ भने कुनै पनि व्यक्तिलाई चाहिँ एकदम देवत्वकरण गर्ने कुरा पनि त्यति सान्दर्भिक हुँदैन होइन। कतिपय सरकारले तपाईँको चाहिँ नि आफ्नो मातहतको कर्मचारीलाई फेरबदल गर्ने कुरालाई हामीले त्यति धेरै बढ्ता इस्यु बनाउनु हुँदैन। कुनै व्यक्तिले मात्रै एक्लै चाहिँ नि सबै चिज गर्यो, अरू राज्यले केही गरेन त त्यसमा एउटा व्यक्तिले मात्रै गर्यो भन्ने हुन्छ र? तपाईँको यो चाहिँ नि टेलिभिजन पनि एकजना व्यक्तिले त गरेको र यहाँको त धेरै विङ्सहरू छ, त्यसले गरेर नै तपाईँको चाहिँ नि यो तपाईँको टेलिभिजन बल्ल टेलिभिजनको रूपमा सञ्चालन भएको छ। तपाईँले एकजना व्यक्तिलाई मात्रै तपाईँले चाहिँ फल्नाले गरेको थियो भनेर तपाईँले एउटालाई, तपाईँ एउटा मान्छेलाई गर्नु भने तपाईँको चित्त दुख्दैन, आत्मा दुख्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ एउटा व्यक्तिले गरेको थियो, व्यक्ति मात्रै सबै थियो भनेर राज्यका यत्रा खालका चाहिँ लगानी, राज्यले गरेका चाहिँ कामहरू, त्यहाँ काम गर्ने विभिन्न विङ्सहरू, उसले गरेका त्यत्रो चाहिँ निकाय चाहिँ उसले त केही गरेको थिएन, उसले एउटै व्यक्तिले मात्रै गरेको थियो भन्ने टाइपले चाहिँ नि हामी व्याख्या विश्लेषण गर्नु हुँदैन। त्यसो भएको हुनाले सरकारले त के छ भने कर्मचारीलाई फेरबदल गर्ने कुरा त स्वाभाविक हिसाबले गर्छ नि। एकजना कर्मचारीलाई फेरबदल गर्ने सरकार के हात बाँधेर बस्ने हो र? काम गर्ने हो। बेठिक गर्नेलाई चाहिँ नि तपाईँको हटाउन पनि सक्छ। ल कोहीले चाहिँ नि कुनै बेला एकछिन कुनै समयमा गर्नुभयो होला, त्यो त राज्यले चाहिँ महत्त्व दिएर गरेको हुनाले नै तपाईँको ती निकायहरूले चाहिँ ठिक काम गरेका हुन्। त्यसो भएर हामीले व्यक्तिलाई जुन खालको चाहिँ नि व्यक्तिमा लिएर गएर एउटा व्यक्ति नै ठिक हो भन्ने ढङ्गले जुन खालको चाहिँ नि हामी चाहिँ नि प्रकोप गर्दैछौँ, यसले हाम्रो यो चाहिँ नि यो सिस्टमलाई जो आए पनि केही हुन सक्दै सक्दैन। त्यसो भएर व्यक्ति केही पनि होइन, हामी विधि प्रणाली र त्यसको चाहिँ नि हाम्रा अङ्गहरूलाई नै जिम्मेवार बनाएर हामी काम गराउन सक्नुपर्दछ। त्यो गऱ्यो भने मात्रै हामीले चाहिँ नि लक्ष्यमा पुग्न सकिन्छ। नभएदेखि तपाईँ चाहिँ नि तपाईँ यहीँभित्र पनि समस्या हुनसक्छ, मभित्र पनि समस्या हुनसक्छ। मैले पनि विभिन्न आफ्ना चाहिँ नि के अरे निकायहरूलाई, आफ्नो चाहिँ नि सरोकार राख्नेहरूलाई नै साथमा लिएर जाँदा मात्रै जग बलियो हुन्छ र मुलुक पनि समृद्ध हुन्छ भन्ने लाग्छ।
एकपछि अर्को गरी काण्डै काण्ड आउँछन्, पब्लिकमा निराशा देखिरहनु भएको छ, एउटा चरम बिन्दुमा पुगिरहेको अवस्था छ। यो निराशाको बाँध कुन दिन फुट्छ त्यो हेर्न बाँकी छ। यो निराशा बढ्दै गएर अहिलेको यो जुन क्रियाकलापबाट जनता आजित भयो भने यो सिस्टम ठिक छ?
सिस्टम ठिक छ, किन यो सिस्टम भनेको तपाईँको चाहिँ यो आम के अरे नागरिकहरूले चाहिँ लामो समयसम्म बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त गरेको चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, यो पब्लिकले यो व्यवस्थालाई नै ठिक ढङ्गले होइन, पब्लिकले यो व्यवस्थालाई नै ठिक ढङ्गले अगाडि बढाउनका निमित्त त्यहाँ जाने जिम्मेवार निकायहरूलाई नै हामीले के अरे खबरदारी गरेर ठिकसँगले चलाउने हो र यो चाहिँ मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने हो।
पब्लिकले ठुलो ठुलो हेरेर बस्छ यी ज्याजतीहरू, यो कुशासन, यो लुटतन्त्र।
लामो समयसम्म तपाईँको कस्तो भयो भने यो चाहिँ सानो एउटा राजनीतिक सङ्क्रमण, छोटो छोटो समयमा सरकार फेरबदल हुनु कुरा पनि यो चाहिँ मुलुकको लागि चाहिँ सबैभन्दा ठुलो ऐद भएको। किन मान्छेले चाहिँ के अरे भने तपाईँको विभिन्न खालको चाहिँ धेरै चाहिँ दलहरू पनि तपाईँको हुनु पनि त्यति धेरै चाहिँ तपाईँको चाहिँ फाइदाजनक त देखिएन नि। एउटा दल हुनेले पनि मलाई फल्लो मन्त्रालय चाहियो भनेर बार्गेनिङ गर्ने कि मलाई त्यो के अरे म यो सरकार सफल गराउन मैले दायित्व निर्वाह गर्छु, अरू देशमा छैन र तपाईँको चाहिँ के अरे विभिन्न गठबन्धन बनेर मजाले त्यो चाहिँ कोही अरू अरू
अहिले त तपाईँहरू हुनुहुन्छ नि कङ्ग्रेस एमाले, कसैले तपाईँहरूलाई अल्झन गरेको छ र कसैले बाधा गरेको छ र?
होइन, त्यस्तो कुरा त होइन, तपाईँ
अहिले त अरूलाई दोष नदिनुहोस् न। अब तपाईँहरू, अब त कङ्ग्रेस एमाले त यो लात छोप्नलाई कुन टालो खोजा जस्तो भयो क्या सर।
त्यो भएको हुनाले गएको सुन्नु,
यो त यो गलत व्याख्या नगरौँ न। विगतमा भयो होला, कसैले त्यो गर्यो होला, त्यो अपवाद बाहेक केही छिटपुट थियो होला। अहिले त 10 महिनादेखि दुई ठुला दल एक ठाउँमा हुनुहुन्छ, जनता खुसी छ, यो सरकार सफल हो, यो सरकारले जनताको मन जित्यो, तपाईँ भन्नुहोस् त ल।
मैले त्यही कुरा त सुन्नु, मैले त्यही कुरा यो सरकार के छ भने तपाईँको हिजो के अरे प्रचण्डजीको नेतृत्वमा, पुष्पकमल दाहालजीको चाहिँ नेतृत्वमा झन्डै 18 महिना सरकार चल्यो।
त्यो फेल भयो मानिदिनुहोस्, त्यो फेल भयो छोडिदिउँ, त्यसलाई छोडिदिउँ।
सुन्नु सुन्नु सुन्नु,
तपाईँहरूले के गर्नुभयो भने मैले छोडिदिनु, प्रचण्डजीको बारेमा कुरा नकोट्याउनुहोस् कि अरूलाई हिलो छापेर आफू चाहिँ चोखो नहुनु सर।
त्यसपछि तपाईँको चाहिँ धेरै होइन, मैले त्यो
तपाईँहरू मैले के भनेको छु भने 10 महिनादेखि त तपाईँहरू हुनुहुन्छ नि सरकारमा।
तपाईँको धेरै चिजहरू
कङ्ग्रेस एमाले जस्तो पार्टी सरकारमा हुँदा पनि अहिले सुशासन भएन, भ्रष्टाचार बढ्यो, यी यावत प्रश्नहरू। ओली सरकार सफल भयो, सरकार सफल भयो,
तपाईँ एउटा कुरा के सम्झिनु भने तपाईँले त आफै अटोमेटिक तपाईँ बुझ्ने कुरा के हो भने सरकारले यो ठिकसँग चल्न सकेन भनेको हिसाबले नै तपाईँको सुशासन समिति प्रधानमन्त्रीकै अध्यक्षतामा बनाउनु पर्ने परिस्थिति बन्नुमा त विभिन्न विभिन्न हास्यास्पद होइन।
त्यो त हास्यास्पद हो, त्यो हास्यास्पद हो क्या सर। आफै बोक्सी आफै झाँक्री बन्न मिल्छ, त्यो गर्न मिल्छ?
त्योभन्दा पनि तपाईँ
प्रधानमन्त्री देशको प्रमुख हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ म यो देशमा सुशासन कन्ट्रोल गर्छु, मेरै नेतृत्वमा म भ्रष्टाचार अन्त्य गर्छु। पत्याउँछ?
एउटा कुरा के छ
पत्याउँछ? राज्यका विङ्स होला नि अख्तियारलाई पुङ्गु बनाउने,
नेपालको के छ भने तपाईँको विभिन्न खालका हाम्रा लामो समयसम्म काम गरेका विभिन्न निकायहरू छन् नि, एउटा स्वेच्छाचारी भएको हुनाले नै यस्ता खालका क्वेसन उठेका हुन्। यो चिजलाई कहाँनिर समस्या छ त भन्ने कुराको पहिचान गरेर ठिक ढङ्गले चाहिँ अगाडि बढ्नको निमित्त पनि यो आवश्यक छ। त्यसो भएको हुनाले हास्यास्पद होइन कि यो भएका समस्याहरूलाई पहिचान गरेर अरू चाहिँ अगाडि बढ्नको निमित्त पनि यस्ता निकायहरू आवश्यक पर्छ।
प्रधानमन्त्रीज्यूले सुशासन दिने, उहाँको पैसा कम्बोडिया छ भन्छन् मान्छेहरू।
अब त्यो चिज अनि मान्छेले चाहिँ भन्ने कुरा त भन्ने भएको छ भने लिएर आउँ न, त्यो ल्याउनलाई त हामीले सहयोग गर्छौँ। नेकपा एमाले सबभन्दा पहिला त्यसको चाहिँ नि छ भने त्यसलाई दण्डित गरेर ल्याउनुपर्छ भन्ने कुरा त हामी नै उठाउँछौँ भने यसमा कुनै त्यो गरेको छ भने त्यो अमूर्त कुरा गरेर त्यसै मान्छेले चाहिँ गर्ने होइन।
किन भन्छन् मान्छेहरूले सोसल मिडिया या विभिन्न प्लेटफर्ममा प्रधानमन्त्री ओली यो देशका निम्ति करप्टेड हो किन भन्छन्?
यहाँ जसले सुन्नु, जसले तपाईँको चाहिँ नि आफ्नो सम्पूर्ण सम्पत्ति आफ्नो के अरे आफ्नो चाहिँ एउटा ट्रस्टमा चाहिँ के अरे दिने भनेर चाहिँ के अरे दिएर घोषणा गर्ने अरू कसैले गरेको छ र गर्ने भए त अरूले पनि गर्थ्यो।
खै काठमाडौँका मेयर बालेन शाहको एउटा स्टार्ट आएको थियो, त्यो नक्कली हो कि सक्कली हो थाहा त छैन, तर भनियो नि त यो देशको भ्रष्ट नायककोमा म कार्यक्रममा किन जाने भनेर भने विषय आयो।
त्यसो भए
तथापि उहाँले लेखेको होइन होला, फेक होला, जेसुकै होला, तर उहाँमाथि यो किसिमको चार्ज किन गरिन्छ भनेर तपाईँको पार्टी अध्यक्ष माननीय प्रधानमन्त्रीलाई जुन ट्याग गरिएको छ कि भ्रष्टाचारी हो, भ्रष्टको नायक हो, यो किन भनियो?
यो अनावश्यक ढङ्गले चाहिँ नि लान्छना लगाइन्छ। किन उहाँ यो देशको चाहिँ नि राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, मुलुकको चाहिँ समृद्धि के अरे मा लानको निमित्त उहाँको चाहिँ एउटा भिजनरी लिडर भएको हुनाले यो मुलुकमा चाहिँ जुन ढङ्गले अगाडि बढेको छ, अहिले तपाईँको चाहिँ पूर्वाधारको क्षेत्रमा जुन खालको चाहिँ नयाँ नयाँ खालको चाहिँ एउटा कामहरू भइरहेको छ, के अरे सुरुङ मार्गहरू चाहिँ बनिरहेको छ, पूर्व पश्चिम चाहिँ रेल मार्गहरू बनिरहेको छ, तपाईँको पूर्व पश्चिम राजमार्गहरू चाहिँ पूर्वाधारको क्षेत्रमा त जे भए पनि यो बिचमा त धेरै कामहरू भएको छ नि, नभएको त होइन नि। मध्य पहाडी के अरे पुष्पलाल मध्य पहाडी, मदन भण्डारी चाहिँ नि, त्यसपछि चाहिँ तपाईँको चाहिँ नि के अरे हुलाकी राजमार्गहरू, त्यसपछि विभिन्न क्षेत्रको चाहिँ नि के अरे राजमार्गहरू त थुप्रै बनिरहेको छ नि। त्यसो भएको हुनाले हाम्रो चाहिँ के छ भने सीमित स्रोत र साधन भएको हुनाले जति हुनुपर्ने हो अपेक्षाकृत ढङ्गले भएको छैन, हुँदै भएको छैन, खतमै भएको छ भन्ने ढङ्गले त तपाईँको चाहिँ यस्तो ढङ्गले चाहिँ छलफल गर्नु भएन कि के भएको छ कति भएको छ भन्ने कुरा त गाउँको मान्छेले त यो त सबै आम रूपमा सार्वजनिक हुन्छ नि। त्यसो भएको हुनाले भएको मान्छे यत्रो भएको छ तर छलफल चाहिँ नभएको कुरा गर्छन् भन्ने ढङ्गले हामी गर्नु भएन कि हामी जति गर्नुपर्ने हो, हामी जिम्मेवारपूर्ण ढङ्गले जति गर्नुपर्ने, ममा पनि कमी भयो होला, म पनि कमी होला नि त, किन होला, तर अरू चाहिँ जो गर्नुपर्ने अझै म हामीभन्दा जिम्मेवारमा रहेका मान्छेहरूले जति गर्नुपर्ने हो, मुलुकको लागि गर्नुपर्ने हो, आफ्नो स्वार्थमा फसेको कुरा त कहीँ लुकेको छैन, छिपेको छैन। त्यसो भएको हुनाले त्यस्ता कुरालाई दण्डित गर्नुपर्छ भन्ने कुरा म सुरुमै तपाईँको चाहिँ नि के अरे कुरा उठाएको छु नि त।
आज देश जुन अवस्थामा छ सर, विगत 30-35 वर्षदेखि हामी डेमोक्रेसीको वकालत गर्दा गर्दै यहाँ पुग्यौँ सर। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा स्वर्णिम एउटा परिस्थिति हो, तर यो स्वर्ण भन्ने कि अब यसलाई उहाँहरूले आफ्नो आफ्नो व्याख्या गर्नुहुन्छ सर, यो स्वर्ग होइन नर्कै हो, विविध भन्नुहुन्छ। खैर ठिक छ, कोही सांसदले बोलाए पनि सुनियो, राजा भने नर्क हो के हो भनेर एउटा बोलिरहनु भएको थियो। खैर यो देशको समस्या कर्मचारी हो कि नेताहरू हो? के हो यो देशको समस्या को हो?
देख्दाखेरिमा कस्तो भने यो चाहिँ
फेरि तपाईँहरूले भन्ने कसलाई म भनिदिन्छु अहिले।
हामी सबैमा देखियो नि समस्या त, यो एउटालाई मात्रै दोष लाएर उम्किन सकिँदैन।
समस्या देश आज जुन अवस्था छ यसको दोषी को हो?
हामी सबै यसको
या त नेता या कर्मचारी, होइन भने जनता कि को?
यस्तो यसमा चाहिँ जनता त के हो भने जनताले त तपाईँको चाहिँ नि हामीलाई तपाईँको निर्वाचित गरेर पठाउनु भयो, उहाँ आफ्नो दायित्व पुरा गर्नुभयो।
अरू कोहीलाई दोष दिनुपर्ने?
यो चाहिँ नि चलाउने सिस्टम चलाउने भनेको त यहाँको चाहिँ नि जनप्रतिनिधिले र यहाँको चाहिँ नि सब यो कर्मचारी संयन्त्रले नै चलाउने हो। यो त यसमा त कुनै दुई मत छैन। तर उहाँहरूले देश र जनताको निमित्त भन्दा बेसी आफ्नो निहित स्वार्थमा लागेको हुनाले यो समस्या आयो। मैले त अझै सुन्नु, मैले कर्मचारी मात्रै भनेन, मैले त्यो मात्रै भनेन, मैले त आम रूपमा सबैलाई भने नि त।
कर्मचारीहरूले।
तपाईँको एउटालाई मात्रै दोष लाएर हामी एउटै डुङ्गामा चाहिँ नि तपाईँको चाहिँ नि के अरे
अनि प्रधानमन्त्रीले किन भन्नुभयो कर्मचारीहरूले सहयोग गरेन भनेर?
हिँड्ने एउटै डुङ्गामा हिँड्ने, सुन्नु,
प्रधानमन्त्रीले किन भन्नुभयो कि कर्मचारीले सहयोग गरेर आएको छैन?
हामी एउटै डुङ्गामा सैर गर्ने, त्यसपछि चाहिँ फल्नाले मात्रै हो भनेर चाहिँ मात्रै भएन कि कमी सबैमा कमी चाहिने देखियो।
मन्त्रीहरूले किन भन्छन्?
त्यसो भएको हुनाले सबै जिम्मेवार हुनुपर्छ। यसमा निर्मम ढङ्गले चाहिँ नि हाम्रो चाहिँ के अरे तहबाट जसले
ए भने आज जे समस्या छ यो दुवै कर्मचारी र नेता दुवै फेल भयो।
यो त सबै हो नि त, तपाईँको काम के नभए त परिणाम आउन्न थियो र। यो त काम त हामी सबैले गर्न नसकेको कुरा त त्यस नेताले मात्रै होइन कि
त नेताहरू गतिलो नहुँदा यो भयो भन्छन् मान्छेहरू। कर्मचारी भने के हो र भने नेता लायो भने त लपेटा लाएर ठेहा लाउन सक्छ, कारवाही गर्न सक्छ नि।
नेता मात्रै होइन, तपाईँको ब्युरोक्रेसी पनि तपाईँले जान्नुभएको छ। यहाँको चाहिँ कर्मचारी संयन्त्र कति चाहिँ स्ट्रङ छ के छ, तपाईँ यो कुरालाई यो विषयमा हामी त्यति धेरै के अरे भन्नु भएन कि उहाँहरू पनि त किन स्थायी सरकार हो नि त, उहाँहरूले ठिकसँग काम गर्नु पर्दैन। नयाँ नयाँ चिज कुराहरू त चाहिँ ल्याउने, नियमन गर्ने, ठिक बनाउने कुरा त दायित्व त उहाँहरूमा पनि छ नि त। किन लामोसम्मको चाहिँ अनुभव, थाहै खालको संरचना, थाहै खालको चाहिँ निकाय, त्यो त विभिन्न खालको अनुभव छ नि, उहाँहरूले पनि त गर्न नसकेको हो नि त्यो कुरा त। त्यसमा त कुनै दुई मात्रै छैन, छँदै छैन नि। त्यसो भएको हुनाले
नेता फेल कि कर्मचारी फेल, मलाई बताउन निष्कर्षमा यो के हो? यो दुईटा मध्ये को फेल हो?
यो चाहिँ नेताहरूले त्यो अनुसारको चाहिँ नि लिडरसिप लिन नसक्नु,
जनताले के भन्छन् भने नेता भिजनरी भएन, नेता फेल भयो, यी नेताहरू अब no more no not again यो भनिन्छ।
त्यो मात्रै होइन।
उहाँहरूले कहिले सुन्नुभएको छ जनताले कर्मचारी गाली गरेको?
तपाईँको सुन्नु, वार्षिक रूपमा नीति कार्यक्रम कानुन निर्माण गर्ने कुरामा तपाईँको चाहिँ नि अहोरात्र चाहिँ सबै खट्नु भएको छ, लाग्नु भएको छ। यसमा त यो त थाहै चाहिँ खालको चाहिँ कर्मचारीले नै त्यसको कार्यान्वयन गर्ने, परिणाम ल्याउने, त्यसको परिणाममुखी काम देखाउने, त्यो त त्यत्रो चाहिने क्षेत्रमा तपाईँको साधारण खर्च भएको छ भने उपलब्धि दिनु पर्दैन त। त्यत्तिकै तलब खान त पाइएन नि, त्यत्तिकै सेवा सुविधा लिन त पाइएन नि, पाइयो र पाइएन नि। राज्यलाई केही न केही के अरे उपलब्धि
त्यही त आज पब्लिकले जुन भनिरहेको छ नि नारायण सर, देश बनेन भने यो यसको दोषी नेता हो भने मैले।
नेता मात्रै होइन कि, त्यो मैले त भनिसकेँ नि, कर्मचारी पनि हो नि, हामी समग्र हो। त्यसमा एउटालाई मात्रै मैले एउटै डुङ्गामा सैर गरेर त्यसपछि चाहिँ नि फल्लोले मात्रै गर्यो भनेर त भएन। हामीले ठिक गलत ढङ्गको चाहिँ नि गाइड गर्न सकिएन, या नेतृत्व गर्न सकिएन, या चाहिँ ठिकसँग चलाउन सकिएन। त्यो कुरा त सत्य कुरा त कहीँ लुक्दैन नि।
अब मान्यज्यू, तपाईँलाई थाहा छ अहिले जुन परिस्थिति आम देखिएको छ, यो परिस्थितिमा हामीले कुरा कोट्याइसकेपछि अहिले कर्मचारीहरू पनि दौडधुपमा हुनुहुन्छ। तपाईँहरूले एउटा विधेयकलाई अगाडि बढाउँदै हुनुहुन्छ कि रिटायर भइसकेपछि अर्थात् अवकाश प्राप्त कर्मचारीहरूलाई भोलिदेखि नै या तुरुन्तै कुनै पनि नियुक्ति नगर्ने एउटा डिसिजनमा तपाईँहरू पुग्नु भएको छ हो? राज्य व्यवस्था समितिको बैठकमा यो पुगेको छ, त्यहाँबाट पास भइसक्यो सर्वसम्मत रूपमा हो।
दुई वर्ष भइसक्यो
तर कर्मचारीहरूको भनाइ, सचिवहरूको भनाइ के छ भने यो गलत हो, यो हामी स्वीकार्दैनौँ। हामीले जागिरबाट रिटायर भए पनि हाम्रो योग्यता, हाम्रो क्षमता, हाम्रो चाहिँ जे छ हामीभित्रको क्यापेसिटी, यसको सरकारले सदुपयोग गर्नुपर्छ, हामीलाई नियुक्तिबाट वञ्चित गर्न पाइँदैन। तपाईँहरू भन्नुभएको छ कुलिङ पिरियड राख्ने हो 2 वर्ष। यो विवाद के हो सर? अहिले सचिवहरूको दौडधुप छ नि, के हो?
यो चाहिँ नि यो तरिका ठिक होइन।
जेसुकै पनि सचिवज्यूहरूले जो जो हिँड्नुभएको छ त्यो चाहिँ तरिका ठिक होइन।
संसद सचिवालयकै सचिव दौडिरहनु भएको छ, महासचिवजी मुख छोपेर दौडिरहनु भएको छ।
अनि हिँड्नुभयो होला, हिँड्नुभएको छ नि उहाँ, त्यो पनि ठिक होइन। होइन, के छोप्नु भएको छ मलाई थाहा छैन, तर चाहिँ नि मैले देखेको मिडियामा मैले देखेकै हो।
हो,
त्यसो भएको हुनाले अब तपाईँहरूको चाहिँ नि अब विभिन्न मिडियाबाट नै सार्वजनिक भएको छ, लुकेको छैन, छिपेको छैन।
यस,
तर यो तरिका ठिक होइन कि कन्टिन्यू चाहिँ नि तपाईँको चाहिँ नि रिटायर भइसकेपछि पनि अवसरमा बसिरहनुपर्छ भन्ने कुरा चाहिँ त्यति यो सान्दर्भिक होइन।
अवकाश भएको दोस्रो दिनबाट नियुक्ति चाहियो उहाँहरूलाई,
यदि तपाईँहरूको उहाँहरू योग्यतम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, राज्यलाई के कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ भने त राज्यले मूल्याङ्कन गरेर कहीँ न कहीँ के अरे उहाँहरूलाई दिइहाल्छ नि। उहाँहरू नै त्यो चाहिँ नि जुलुस लिएर हिँड्नुपर्छ र यो तरिका त बिल्कुल ठिक होइन। यो नै नियत के अरे स्वार्थ लुकेको छ भन्ने कुरा त यो तपाईँले अघि नै भनेको श्रृङ्खला त यहीँ देखिन्छ नि। त्यसो भएको हुनाले हामी यो स्वार्थसित लुकेका कुरासित हामी चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। निजामती सेवा के अरे ऐन जुन छ होइन, ठिक छ, राजीनामा दिनुहुन्छ भने के कसले छेका छ र
तर उहाँहरूले राजीनामा दिने धम्की दिनुभएको छ। हेर्नुहोस्, तपाईँहरूलाई असहयोग हुन्छ नि त, मन्त्रालय ठप्प हुँदैन भने बजेटको मुखमा तपाईँहरूले भोलि बजेट आउने मुखमा चाहिँ उहाँहरूले एक्सर्साइज गरिदिनु भएन भने उहाँहरूले दबाब दिइरहनु भएको छ, तपाईँहरू कुनै पनि हालतमा यो भनौँ न विधेयकलाई अगाडि नबढाउनुहोस् भनेर।
किन छेउ हुन्छ? तपाईँको त्यो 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 खालको अवस्था हुँदैन। यो विधेयक चाहिँ नि अगाडि बढ्छ, यो चाहिँ नि लामो समयसम्म तपाईँको यत्रो विषयसम्म तपाईँको चाहिँ नि कर्मचारी क्षेत्रको चाहिँ नि उहाँहरू मात्रै माथिल्लो रहेको योग्यता रहेका मात्रै कर्मचारी हुनुहुन्छ र यत्रो चाहिँ नि लाखौँ कर्मचारी हुनुहुन्छ नि।
यसबाट खुट्टा कमाउने पक्षमा हुनुहुन्न तपाईँहरू।
यसमा खुट्टा कमाउने कुरा छैन, यसलाई अगाडि बढ्ने कुरा हो। त्यसो भएको हुनाले अवश्य पनि उहाँहरूले पनि के छ भने उहाँहरू पनि समझदारीमा आउनुहुन्छ, किन यो कुरा चाहिँ उहाँहरूले आफ्नो चाहिँ नि हलअड्काउने काम उहाँहरूले गर्नुहुन्न होइन।
तर उहाँहरूले भन्नु भने कुलिङ पिरियड हटाइदिनुहोस्, कुलिङ पिरियड छोडिदिनुहोस्, त्यो हटाउनुहोस्।
यसो उहाँहरूले आफ्नो उहाँहरूलाई लागेको कुरा, उहाँहरूले चाहिँ नि महसुस गरेको कुरा उठाउनु भयो, उठाउनु त पाइयो नि, उठाउन पाउँदै पाउँदै पाउँदै
तर कर्मचारीले दबाब दियो भने तपाईँहरूले कानुन बनाउन सक्नुहुन्न नि त।
अनि उहाँहरूले उठाउँदा गर्नुहुन्न।
उहाँहरूले असहयोग गर्नुभयो भने
हामीले बकाइदा त्यो चाहिँ नि अब समितिबाट पास भइसकेको कुरा छ होइन, उपसमितिबाट पास भएको छ।
त्यो त उपसमितिमा भएको छ, सदनमा गएकै छैन नि, सदनमा पास हुनु पर्यो,
त्यो कुरा सदनमा बिजनेसको रूपमा आउँछ, आएपछि त्यो पास हुन्छ। हामीले शिक्षा ऐन र चाहिँ नि यो निजामती कर्मचारी सेवा ऐनलाई चाहिँ नि योचोटि यही वर्गीय अधिवेशन पास गरेर अगाडि बढाउँछ, पास हुन्छ।
त्यसो भए कुलिङ पिरियड पास हुन्छ। उहाँहरूले विरोध गर्नुभयो, असहयोग गर्नुभयो भने, उहाँहरूले पेनडाउनदेखि लिएर हडताल गर्नुभयो, राजीनामासम्म भनिरहनु भएको छ, राजीनामा दिनुभयो, राज्य कसरी चल्छ?
अनि उहाँहरूले गर्नुहुन्न, उहाँहरूले चाहिँ नि उहाँहरूले विरोध गरेको भन्दा नि यो विषय ध्यानाकर्षण गराएको हो, यो विषय नराख्दाखेरिमा बेटर हुन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको। हामीले चाहिँ नि यो विषय यो गर्दा ठिक हुन्छ भनेर लामो एक्सर्साइजपछि गरेको कुरा हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामी धेरै छलफलमा ल्याउनु पर्दैन।
सचिवहरू पावरफुल है सर यो देशमा, ब्युरोक्रेट्सका सचिवहरू भने त बहुत पावरफुल छन्, मन्त्रालय चलाएका छन्, मन्त्रीलाई पनि घुँडा टेकाइदिनुहुन्छ उहाँहरूले।
अनि उहाँहरू त त्यो छ, त्यो त तपाईँले बुझ्नुभएकै छ, त्यो कुरा यहाँ यो छलफल गर्नु परेन। त्यसो भएको हुनाले यहाँको चाहिँ नि लामो समयसम्म एकात्मक शासन प्रणालीबाट जुन खालको काम भएको थियो सबै कुरा यो केन्द्रीकृत एकै ठाउँबाट चाहिँ गर्ने, अरू मान्छे चाहिँ यहाँ आउनुपर्ने अवस्थाबाट अहिले हामीले चाहिँ तीन तहमा लिएर गएर हामीले काम गरेका छौँ। त्यो चिज पनि कतिपय चित्त नबुझेको हुनसक्छ। त्यही भएर मैले भन्ने गर्छु नि, जति बेला यो काठमाडौँ आएपछि मान्छे चाहिँ नि सबै स्वार्थी हुँदो रहेछ। 90% यो काठमाडौँ भ्यालीमा पसेपछि
यो खाल्डोमा छिर्यो भने के छ के छ,
स्वार्थी हुँदो रहेछ। यो के चिज छ यसको चाहिँ नि राम्रोसँग चाहिँ नि एउटा अध्ययन गर्नु पर्यो भनेर मैले त सदनमा पनि बोलेको छु, म जहाँ आम रूपमा सार्वजनिकमा बोलेको छु।
यहाँ थानकोटभित्र छिर्यो भने मान्छे चेन्ज हुन्छ।
त्यसपछि पछि ऊ स्वार्थमा फस्ने, ऊ फर्केर गाउँ पनि नजाने। जे चिज छ तपाईँको चाहिँ इन्टरनल आफ्नो यहीँभित्र चाहिँ नि घुमेको घुमे घुमेको घुमे यही गोल चक्करमा पर्ने। उसले चाहिँ गाउँ छ, यत्रो भूगोल छ, समाज छ, यो सम्भावना बोकेको ठाउँमा योभन्दा अझै उता उता पनि धेरै धेरै ठाउँमा छ, कर्णाली छ, सुदूरपश्चिम छ, के अरे मेरै पाल्पाको पनि विभिन्न ठाउँमा छ, धेरै मान्छेले राम्रो गरेका छन्। भनेपछि यस्ता चिजलाई चाहिँ सबै बिर्सिने, यो चाहिँ धेरै के चिजले काम गर्दो रहेछ भनेर त मैले धेरै ठाउँमा कुरा उठाएको गर्छु नि त।
Thank you sir. मानिसज्यू, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद, धेरै महत्त्वपूर्ण विषयमा यहाँले कुरा उठाउनुभयो, अवसर प्रदान गर्नुभयो, यहाँलाई धन्यवाद।
आदरणीय दर्शकवृन्द, नेकपा एमालेका सांसद तथा नेता नारायण प्रसाद आचार्य आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँगको संवादसँगै म पनि बिदा हुन्छु। नमस्कार।